सरकार गठनसँगै स्रोत नखुलेको सम्पत्तिमाथि कडा निगरानी सुरु गरिएको छ। पूर्व प्रधानमन्त्रीदेखि मन्त्री, उच्च प्रशासक र केही विवादित व्यापारीहरूसम्म अनुसन्धानको दायरामा आएका छन्।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा रहेका 700 भन्दा बढी उजुरीमध्ये हाई प्रोफाइल केसहरूलाई प्राथमिकतामा राख्दै 15 दिनभित्र टुङ्ग्याउने लक्ष्य राखिएको छ। केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल जस्ता शीर्ष नेतासँग सम्बन्धित उजुरीहरू समेत तीव्र रूपमा अगाडि बढिरहेको बताइएको छ। साथै नेताहरूका आफन्तहरूको बैंक खातामा रहेको शङ्कास्पद रकमको पनि गहिरो अध्ययन भइरहेको छ। यति मात्र होइन, विदेशमा गरिएको नेपाली लगानी अमेरिका, अस्ट्रेलिया, क्यानाडा र खाडी मुलुकसम्म फैलिएको रकमको स्रोत खोज्ने काम पनि सुरु भइसकेको छ।